नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। रसुवाको टिमुरेमा पहिरो जाँदा 5 जनाको मृत्यु, 4 बेपत्ता, 12 जनाको उद्धार।
डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै महाराजगंजमा प्रदर्शन, 30 जना भन्दा बढी प्रहरीको नियन्त्रणमा।
वायु सेवा निगमको दोस्रो वाइड बडी विमान मकालु काठमाडौँमा, व्यावसायिक उडान भने अनिश्चित।
पाकिस्तानमा सम्पन्न आम निर्वाचनको मतगणना जारी। पूर्व क्रिकेटर इमरान खानको पार्टीलाई अग्रता।
र बेलायतमा रहेको नेपाली क्रिकेट टोलीले आज अन्तिम अभ्यास खेल खेल्दै इस्ट लन्डन सारको सामना गर्ने। प्रभा, रसुवाको टिमुरेमा पहिरो जाँदाखेरि 5 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्।
हो सुभाष, र सेना प्रहरी र त्यसैगरी सशस्त्र प्रहरीले नै गैरातीदेखि खोजको कार्य जारी राखेको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। रसुवाको गोसाईकुण्ड गाउँपालिका 3 को टिमुरे बजारमा पहिरो जाँदा 5 जनाको मृत्यु भएको छ। चीनसँगको उत्तरी नाका रसुवा गढी नजिकैको टिमुरे बजारमा बुधबार राति 12:30 बजेतिर करिब 500 मिटर माथिबाट खसेको पहिरोले घर र होटल बगाउँदा 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका श्याम तामाङ, मंगले तामाङ, विक्रम नेवार, रमेश खड्का र रसुवा गोसाईकुण्ड गाउँपालिकाका मिङमल गुम्बु तामाङ रहेका छन्। उनीहरू सबै कन्टेनर चालक भएको रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले जानकारी दिए। पहिरोमा परी 4 जना अझै बेपत्ता भएका छन्। तीमध्ये 3 जना पहिरो गएको स्थानमा रहेको होटलमा बसेका र 1 जना स्थानीय रहेका छन्। सेना, प्रहरी र सशस्त्र प्रहरीले गैरातीदेखि नै बेपत्ताको खोजी जारी राखेका छन्। डाक्टर गोविन्द केसीको पक्षमा विद्यार्थी र चिकित्सकले निकालेको जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजबाट सुरु भई प्रधानमन्त्री निवास बालुवाटारतर्फ जान लागेको र्यालीमा प्रहरीले हस्तक्षेप गरी 36 विद्यार्थी र चिकित्सकलाई नियन्त्रणमा लिएको हो। शिक्षण अस्पताल परिसरबाट निस्केको र्याली प्रहरी तालिम केन्द्र नजिकै पुगेपछि निषेधित क्षेत्र तोड्न खोजेको भन्दै प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको थियो। शिक्षण अस्पतालको गेटमै प्रहरीले प्रदर्शनकारीलाई रोक्न खोजेको थियो। प्रहरीको घेरा तोडेर प्रदर्शनकारी तालिम केन्द्र नजिकै पुगेपछि केही समय ठेलमठेल समेत भएको थियो। विद्यार्थीहरूले अगाडि बढ्न पाउनुपर्ने माग गर्दै बाटो अवरुद्ध गरेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। सड़क अवरुद्ध नगर्न आग्रह गरे पनि प्रदर्शनकारीले अटेर गरेपछि हस्तक्षेप गरिएको प्रहरीले जनाएको छ। डाक्टर गोविन्द केसीका मागमा समर्थन जनाउँदै शिक्षण अस्पतालका विद्यार्थी तथा चिकित्सकहरूले केही दिनदेखि आन्दोलन गर्दै आएका छन्। केसीको अनसन 27औं दिनमा पुग्दा पनि सरकार गम्भीर नभएको भन्दै उनीहरूले बिहिबार बालुवाटारमा धरना दिने कार्यक्रमको आयोजना गरेका हुन्। सुभाष, 27 दिन भइसक्दा पनि सरकारले डाक्टर केसीको मागलाई सम्बोधन नगरेको भन्दै आज चिकित्सक लगायतका अन्य विद्यार्थीहरू पनि आन्दोलनमा उत्रेका छन्।
विद्यार्थीहरूले। र यता भने वाइट बडी विमान, दोस्रो वाइट बडी विमान भित्रिएको छ र पहिलो वाइट विमान गत असार 14 गते भित्राएको थियो र यस सम्बन्धीको थप खबर रहेको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको दोस्रो वाइट बडी विमान काठमाडौँ आइपुगेको छ। 9NALZ कलसाइनको मकालु नाम राखिएको विमान आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो।
नेपाल वायु सेवा निगमको दोस्रो चरणको वाइड बडी बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ र यो आज 9:24 यो जहाज अवतरण गरेको हो र यो जहाजको कल साइन नम्बर 9NALY रहेको छ र जहाजको नाम मकालु दिएको छ। र खास गरेर हेर्ने हो भने यसअघि जुन गएको असार 14 गते पहिलो चरणको वाइड बडी आएको थियो र यो दोस्रो चरण अन्तर्गत यो दोस्रो वाइड बडी आज यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। र खास गरेर हेर्ने हो भने यो जहाज आएसँगै आम नेपाली निगमका लागि एउटा खुसीको खबर पनि हो कि जसरी निगममा पछिल्लो समय कि आर्थिक भारकै कारण निगम जसरी दलदलमा फँसेको थियो, त्यसरी यो जहाज आएसँगै अब निगमको भविष्य पनि अब के हुने हो त्यो निर्क्यौल गर्नेछ यो जहाजसँगै। किनभने निगमसँग जहाज ठुलो जहाज थिएन, जसले गर्दा निगमले बाहिरतिरबाट आउने जुन विमानहरू छन् उनीहरूसँग प्रतिस्पर्धा गर्न सकेको थिएन। यस्तै यस्तै कारण निगमसँग थियो। र यसरी हेर्ने हो भने खास गरेर निगमसँग यो आएको दुईवटा वाइड बडी कहिलेसम्म यहाँ थन्किएको छ र दोस्रो चरणको यो वाइड बडी आएसँगै अब कहिलेसम्म थन्किने हो त्यसको कुनै ग्यारेन्टी छैन, जसले गर्दा निगमले दैनिक रूपमा यो जहाज यसरी यहाँ थन्किएपछि 1 करोड रुपियाँ एउटा जहाजबाट घाटा लागिरहेको थियो र अब त्यो भार थपिएर दोब्बर। हुन त निगमले भनिरहेका छन् कि प्राविधिक कारणले यो जहाज हामी उडाइरहेका छैनौँ कि उडाउन सकेको छैनौँ, अब त्यस कारणले भनिरह। तर यहाँ हेर्ने हो भने यहाँ जहाज त ल्यायो, तर निगमसँग भएको जुन पहिलो चरणको यो एउटा पहिलो चरणको जुन एउटा बिजनेस प्लानिङ थियो त्यो नै फेल खाइसकेको छ। तर अब जहाज कहाँ उडाउने हो त्यसको कुनै निश्चित छैन।
अब दुइटै उठ्छ,
कहिलेदेखि?
दुइटै उठ्छ।
त्यही त कहिलेदेखि उठ्छ भनिदिनुहुन्छ?
हाम्रो चाहिँ यो टेक्निकल काम सकेपछि हाम्रो चाहिँ एउटा नियमबाट हुने टेक्निकल नियमहरू हुन्छ होइन सिभिल एभिएसनको, अनि त्यसपछि हाम्रो त्यो सबै सकेपछि भइहाल्छ।
1 करोड रुपियाँ अहिले जुन एउटा वाइड बडी आयो झन्डै 26-27 दिन भइसक्यो थन्केर बसेको छ, सेतो हात्ती जस्तै भएको छ। यसको बारेमा 1 करोड रुपियाँ घाटा लागिरहेछ, कसले बेहोर्छ यो पैसा?
मैले त आज फ्रान्सबाटै प्यासेन्जर हाल्ने भनेको थिएँ यो जहाजलाई, अनि आजै उडाउने भन्ने सोचेको थिएँ क्या, आजै उडाउने भन्ने सोचेको थिएँ मैले यो जहाज। आज यहाँ ल्यान्ड गरेर 1-2 घन्टा राखेर प्यासेन्जर हालेर तुरुन्तै चाहिँ कतै लानु पायो भने सोचेको थिएँ।
तपाईँ जस्तो मान्छे अव्यवहारिक यस्तो उत्तर दिन मिल्छ?
पाउनु म भन्दैछु, पाउनु, सुन्नु, पाउनु पाउनु, क्वेसनको उत्तर दिनु पऱ्यो नि, मैले जानेको कुरो भन्न हो।
आम नेपाली निगमको लागि खुसीको विषय छ नै, तर यो जहाज ल्याउँदाखेरि खरिद प्रक्रियामा ठुलो घोटाला भएको छ र विगतदेखि नै हामीले कि यो घोटालाबारे छानबिन हुनुपर्छ त्यो उठाइराखेको छौँ र आज पनि हामी भन्न चाहन्छौँ कि जसरी यो दुईवटा वाइड बडी आयो यसको बारेमा छानबिन हुनैपर्छ। यो वा त्यो बहानामा यो वाइड बडी खरिद प्रक्रियामा भएको घोटालालाई पन्छ्याउन मिल्दैन। एबी न्युज खबरका लागि सबिन महर्जनको साथमा सुभक महतो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको संसदीय सुनवाई आज हुँदैछ। संसदीय सुनवाई विशेष समितिले आज जोशी विरुद्ध परेका उजुरीको अध्ययनपछि सुनवाई गर्न लागेको हो। समितिले आज दिउँसो जोशीलाई सोधपुछका लागि बोलाएको छ। जोशी विरुद्ध समितिमा एनसेलको कर छली, सार्वजनिक गुठीको जग्गा व्यक्तिका नाममा नामसारी, चुडामणी शर्मा प्रकरण, विशाल बजार लगायत मुद्दाको फैसलामा संलग्न रहेको उजुरी परेका छन्। संवैधानिक परिषदले गत जेठ 29 गते नै उनको नाम प्रधान न्यायाधीशमा सिफारिस गरे पनि संसदीय समिति गठनमा ढिलाइ हुँदा सुनवाई प्रक्रिया ढिलो गरी सुरु भएको हो। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भए संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक व्यवस्था छ।
नेपाल र पोर्चुगल संयुक्त राष्ट्र संघ लगायतका अन्तर्राष्ट्रिय फोरममा आपसी एजेन्डामा सहकार्य गर्न सहमत भएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली र पोर्चुगलका विदेश मन्त्री अगस्टो सान्टोस सिल्भाबीच भएको भेटमा यस्तो सहमति भएको हो। दुई देशबीच राष्ट्रसंघका विभिन्न पदमा उम्मेद्वारी र एजेन्डा लगायत विषयमा एकले अर्कोलाई सहयोग गर्ने सहमति भएको हो। दुई देशबीच द्वैपक्षीय परामर्श प्रक्रिया स्थापनाका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा पोर्चुगलका लागि नेपाली राजदूत अम्बिका देवी लुइटेल र पोर्चुगलका अन्तर्राष्ट्रिय मामिला सम्बन्धी महानिर्देशक पेड्रो कोस्टा पिरेइराले हस्ताक्षर गरेका छन्। परराष्ट्र मन्त्री गेवाली र पोर्चुगलका विदेश मन्त्री सान्टोस बीचको भेटमा आपसी हित, व्यापार, लगानी र नागरिक बीचको सम्बन्ध विस्तार लगायत बारे पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री गेवाली केही दिनदेखि युरोप भ्रमणमा छन्। दुई दिनको पोर्चुगल बसाएपछि उनी बेल्जियमको ब्रसेल्स पुगेका छन्। मन्त्री गेवाली मंगलबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। प्रभा, परराष्ट्र मन्त्री र पोर्चुगल विदेश मन्त्री सान्टोस बीच आपसी हित, व्यापार र लगानी आदिका बारेमा छलफल भएको छ।
हो सुभाष, र यो पक्कै पनि राम्रो कुरा हो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
रसुवाको टिमुरेमा पहिरो जाँदा 5 जनाको मृत्यु, 4 बेपत्ता, 12 जनाको उद्धार।
डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै महाराजगंजमा प्रदर्शन, 30 जना भन्दा बढी प्रहरीको नियन्त्रणमा।
वायु सेवा निगमको दोस्रो वाइड बडी विमान मकालु काठमाडौँमा, व्यावसायिक उडान भने अनिश्चित।
पाकिस्तानमा सम्पन्न आम निर्वाचनको मतगणना जारी, पूर्व क्रिकेटर इमरान खानको पार्टीलाई अग्रता।
र बेलायतमा रहेको नेपाली क्रिकेट टोलीले आज अन्तिम अभ्यास खेल खेल्दै इस्ट लन्डन सार्कको सामना गर्ने। प्रभा, कपिलवस्तुमा सरकारी अनुदानको मल तस्करी हुने गरेको छ।
हो, त्यसो हुँदा चाहिँ किसानले पर्याप्त मल पाउन सकिरहेका छैनन्।
छैन।
यही सम्बन्धी खबर अब विस्तृतमा। कपिल वस्तुमा सरकारी अनुदानको युरिया मल प्लाइवुड उद्योगले प्रयोग गर्दै आएका छन्। जिल्लाको कृष्णनगर नगरपालिका बहादुरगंज स्थित कृषि सामग्री कम्पनी लिमिटेडबाट स्थानीय सहकारी संस्था मार्फत कृषकलाई वितरण गर्ने मल उद्योगले प्रयोग गर्दै आएका हुन्। इलाका प्रहरी कार्यालय बहादुरगंजको मिलेमतोमा स्थानीय प्लाइवुड उद्योगमा रातारात मल पुग्ने गरेको छ। उद्योगलाई प्लाई बनाउनका लागि युरिया मलको आवश्यकता पर्ने हुँदा बहादुरगंज क्षेत्रका प्लाइवुड उद्योगहरूले सरकारी सहुलियतको मल कृषि सामग्री कम्पनी लिमिटेडबाट स्थानीय सहकारी मार्फत खरिद गर्दै आएका छन्। कृषि प्रयोजनको लागि सरकारले अनुदान दिएको मल प्लाइवुड उद्योगमा बिक्री भएपछि किसानले पर्याप्त मात्रामा मल पाउन सकेका छैनन्। सूचना प्रविधि क्षेत्रसँग सम्बन्धित रहेर अमेरिकामा आयोजित इमेजिन कपमा सहभागी नेपाली विद्यार्थीहरू आर्टिफिसियल इन्टेलिजेन्स विधामा प्रथम भएका छन्। नेपालबाट सहभागी सोचवेयर टिमले माइक्रोसफ्ट मुख्यालयमा आयोजित प्रतियोगितामा उपाधि हासिल गरेको हो। नेपाली विद्यार्थीहरू इडा रिजाल, शिशिर श्रेष्ठ र मिलन थापाले तयार पारेको सूचना प्रविधिको यन्त्र मार्फत खेतीपातीमा लाग्ने रोगलाई उजागर गर्न सकिने प्रविधिले पहिलो स्थान हासिल गरेको हो। नेपाल विद्यार्थीहरूले विकास गरेको प्रविधिले कृषिलाई स्वस्थ बनाउने र हाइजेनिक अन्न उत्पादन गर्न प्रेरित गर्ने बताइएको छ। नेपाली टोली चैत्रमा मलेसियामा भएको एसिया प्रशान्त क्षेत्र स्तरको प्रतियोगिताबाट फाइनलमा पुगेको थियो। प्रतियोगितामा विश्वभरका 49 टिमले सहभागिता जनाएका थिए। उदयपुरको त्रियुगा नगरपालिकामा विगत 47 वर्षदेखि बसोबास गर्दै आएका सुकुम्बासीको बस्ती सरकारले भत्काउन लागेकाले उनीहरू चिन्तित बनेका छन्। सरकारको रंगशाला, सरकारी कार्यालय र सभा हल लगायत निर्माण गर्ने भएपछि उनीहरू चिन्तामा परेका हुन्।
उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 13 पुरानो गाईघाटका सुकुम्बासी जनता आतंकित बनेका छन्। बिना कारण स्थानीय प्रशासनले घर भत्काएर जग्गा खाली गर्न सूचना जारी गरेपछि आतंकित मात्र होइन, हट्न पर्यो भने भविष्य के र कता हुने भन्ने चिन्तामा परेका छन्।
लाल पूर्जा पाउने आशामा बसेका उनीहरूमाथि एक्कासी प्रशासनको चेतावनी पूर्ण सूचना आएपछि निराश भएका छन्।
जे त होला होला आयो भने छाती थापिदिने, पहिले आफू मर्ने, बालबच्चा मार्ने, अनि आफू मर्ने। लो डोजर ल्याएर पेला भने नि त्यही डोजरको चक्का मुनि पस्ने, मर्ने।
बसिरहेको छ। मैले यहीँ बसेको 16 वर्ष भइसक्यो, आफूले कमाएर बसेको, आफ्नो आफूले दुःख गरेको ठाउँमा कहाँ जाने त हामी? नेपाल सरकारले कहाँ लान्छ त हामीलाई?
2028 सालदेखि बरुवा खोलाको बाढीको सामना गर्दै थोरै जग्गा ओगटेर बगरमाथि यहाँका सुकुम्बासीहरू बसेका हुन्। जिल्ला भूमि अधिकार मञ्चका अनुसार अन्दाजी 3 दर्जन भूमिहीन सुकुम्बासीहरू स्थानीय प्रशासनको सूचनाका कारण विचलित छन्। लामो समय दुःखचेलो गरेर जीवन बिताएकाले आफूहरूलाई हटाउन नमिल्ने स्थानीयको दावी छ।
अब छोडेर कहाँ जाने प्रशासनको घरभित्र? अब त कहाँ जाने? यता बिराउँछ, उसको घरमा गएर बस्नुपर्छ।
उनीहरूको पुरानो भोग चलनको जग्गा कित्ताकाट नभएपछि हवाई मैदानको नाममा छ। उक्त जग्गामा प्राविधिक कारण देखाउँदै एयरपोर्ट नबन्ने भएपछि रंगशाला, कृषि बजार केन्द्र, मदन भण्डारी सभाहल लगायतका संरचनाहरू निर्माण भइरहेका छन्। हवाई मैदान अतिक्रमण माफियाको चलखेलको चपेटामा पर्दा पुराना सुकुम्बासी समेतलाई एउटै घानमा पार्नु प्रशासनको कमजोरी भएकाले उचित व्यवस्थापन बिना हटाउन नहुने भूमि अधिकार कर्मीको भनाइ छ।
उहाँहरूको हकको लागि हामी लडिरहेको छौँ र उहाँहरूलाई चाहिँ यो बस्तीबाट उठाउनु हुँदैन भन्ने हामीहरू जोरजारका साथ लागिरहेको छौँ।
यता हवाई मैदानको जग्गाप्रति गम्भीर रहेको त्रियुगा नगरपालिकाले जनाएको छ। नगरपालिकाले वास्तविक सुकुम्बासीहरूलाई व्यवस्थित गर्न लागेकाले स्थानीयलाई चिन्ता नलिन आग्रह गरेको छ।
यसमा रहेका वास्तविक सुकुम्बासी र जोताहरूलाई व्यवस्थित गर्न पनि नगरपालिकाको नाउँमा जग्गा ल्याउन आवश्यक भएकोले हामीले तेस्रो नगरसभाबाट त्यो जग्गा हामीको नाममा आउनुपर्छ र यसलाई कानुनी रूपमा नै अगाडि बढाउनुपर्छ मान्यता हामीले नगरसभाबाट पास गरेका छौँ।
अहिले देखिएको समस्याको बारेमा सम्बन्धित तह र निकायमा जानकारी गराइसकेको र स्थानीयलाई व्यवस्थित गर्न नगरपालिका तयार रहेको बताइएको छ। सार्वजनिक जग्गा संरक्षणका सूचना जारी गरेकोले कोही आतंकित हुनु नपर्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
झापामा पुल निर्माण सम्पन्न हुँदा समेत स्थानीयले उपभोग गर्न पाएका छैनन्। 9 वर्षदेखिको सपना पूरा भए पनि पुलको पूर्व पश्चिमतर्फ सड़क निर्माण र सरकारी कार्यालय निर्माण नहुँदा पुल सञ्चालनमा आउन नसकेको हो।
दक्षिणी झापावासीको 9 वर्षदेखिको पुल निर्माण सपना पूरा भए पनि उपभोग गर्नबाट वञ्चित भएका छन्। भारतीय सीमावर्ती नाकासँग जोडिएको झापाको भद्रपुर स्थित मेची नदीमा निर्माणाधीन पक्की पुल निर्माण कार्य सम्पन्न भइसकेको छ। सञ्चालनमा आउन नसकेको प्रमुख कारण भनेको पुलको पूर्व र पश्चिमतर्फको भागमा सडक निर्माण र भन्सार कार्यालयको भौतिक संरचना निर्माण गर्ने कार्यमा ढिलाइ हुनु नै हो, जसले गर्दा स्थानीय निराश भएका छन्।
सजिलो हुँदैन, गच्छदार बनायो त ठिकै छ, बनायो हामीहरूको सजिलो भयो होइन, राम्रै भयो, सबैजनाको राम्रो भयो।
फाइदा सजिलो छ, अब मेची हिँड्नु पर्दैन, अब सजिलो यहाँ पुलमा छ, पुलबाट झऱ्यो त्यही सामान नै आयो।
पुलको पूर्वपट्टि भारतीय भूमिको 103 नम्बर सीमा पिल्लरसँग जोडिने 150 मिटर सडक र पश्चिमपट्टि नेपालको 290 मिटर लम्बाई र 30 मिटर चौडाइ भएको ग्राभेल सडक निर्माण कम्पनीले निर्माण गर्नुपर्ने ठेक्का सम्झौता भएको थियो। तर स्थानीयको बसोबास र सरकारी भौतिक संरचना नहटाइएकाले सडक निर्माणमा समस्या भएको छ।
नेपाल सरकारको तर्फबाट यत्रो ठुलो प्रोजेक्ट सञ्चालन भयो, लन्च भयो, कार्यक्रम अब बन्दैछ, पुल बन्ने सम्भावनाको सङ्घारमा हामी छौँ। प्राविधिक हिसाबले 98% चाहिँ पुरा भइसकेको छ।
पुल नजिकै रहेको छोटी भन्सार परिसरसम्म आइपुग्ने सडक नहुँदा व्यापारीले शास्ति बेहोर्नु परेको छ। जति सक्दो चाँडो सडक निर्माण सम्पन्न गरी पुल सञ्चालनमा ल्याउन जरुरी रहेको भन्सार अधिकारीहरूको भनाइ छ। सरकारले साउनमा नै भद्रपुर छोटी भन्सारलाई पूर्ण भन्सारको रूपमा सञ्चालनमा ल्याइसकेको छ।
छोटी भन्सार हामी मात्र राखेर भयो भने पारिपट्टिको पनि इन्डिया साइडमा नि कस्टम भएको भएदेखि सजिलो हुन्छ, उताबाट छैन। तर यो चोरी पैसाको लागि मात्रै भन्ने कुरो भने त्यहाँ पुलिसको राखेको छ, हाम्रो कर्मचारी खटेका छन्।
विक्रमसम्म 2066 माघ 21 गतेदेखि मेची पुल निर्माण कार्य सुरु भएको थियो। 3 वर्षमा निर्माण कार्य सम्पन्न हुनुपर्ने मेची पुल 9 वर्षपछि मात्र निर्माण सम्पन्न भयो, तर यसको उपयोग भने अझै हुन सकेको छैन। सरकारले समयमै भन्सार कार्यालय स्थापना र सडक निर्माणमा चासो दिएर यो पुललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। मुक्ति पौडेल र सन्तोष न्यौपानेको रिपोर्ट।
आफ्नो अभिव्यक्तिका कारण चौतर्फी आलोचना खेपेका शेरबहादुर तामाङले कानून मन्त्रीको पदबाट राजीनामा दिइसकेका छन्। तर उनको अभिव्यक्तिले चोट परेका महिला र तिनीहरूका आफन्तले भने मन्त्रीहरूको राजीनामा नै पर्याप्त नभएको गुनासो गरेका छन्।
बंगलादेशमा चिकित्सा शास्त्र अध्ययन गरेका छात्राहरूले सर्टिफिकेटका लागि आफूलाई सुम्पने गरेको अभिव्यक्ति दिएका शेरबहादुर तामाङले कानून मन्त्रीबाट राजीनामा दिइसकेका छन्। तामाङले नैतिकताको उदाहरण प्रस्तुत गरेको भन्दै उनलाई देवत्वकरण गर्ने प्रयास पनि भइरहेको छ। तर बंगलादेशबाट चिकित्सा अध्ययन गरेर फर्केकाहरू र आफ्ना चेलीबेटीलाई बंगलादेशमा चिकित्सा अध्ययन गर्न पठाएका परिवारजन चिन्तित बनेका छन्। मन्त्री जस्तो पदमा रहेर तामाङले गरेको टिप्पणीलाई उनीहरूले हलुका र नारी अस्मितामाथिको प्रहार भन्दै यसको असर लामो समयसम्म रहिरहने बताएका छन्।
मेरो आफ्नै बहिनी बाहिर पढिरहेछ, मामाको छोरी बाहिर पढ्दैछिन्। अब उसले फोन गर्दाखेरि उसले भनेको कुरा सुन्यो भने हाम्रो इज्जत किन त्यसरी धज्जी उडाइँदैछ, हाम्रो रक्षा गर्नेहरूले भनिरहेछन् भनेको, त्यसले चाहिँ जो रक्षा गर्यो त्यसले चाहिँ त्यो हाम्रै अस्मितामाथि धावा बोल्यो भने समाजको अरू पाटोले चाहिँ के गर्छ भन्ने कुरा चाहिँ क्वेसन मार्क चाहिँ त्यहाँनिर आएको छ।
तामाङको राजीनामाले उनीहरूलाई सन्तुष्ट बनाउन सकेको छैन। कतिपय कानून व्यवसायीले तामाङलाई अदालतमा लैजाने तयारी समेत गरिसकेका छन्।
पदीय व्यक्तिले अझ जुन सार्वजनिक तहमा बसेर त्यस्तो व्यक्तिले जुन कार्य गर्नुभएको छ उहाँलाई त झन् आम माफीको विषय पनि हुन सक्दैन। उहाँले माफी लिएको शब्दले मात्रै त्यो महिलाहरूलाई चाहिँ न्याय हुन सक्दैन।
माफी पनि मैले अर्काले पब्लिकले डिमान्ड गर्यो अनि मैले माग्दिएँ भन्ने शैलीमा माफी माग्नु भएको छ। र अर्को कुरा, पार्टीले फिर्ता बोलायो अथवा पार्टीले निर्देशन दियो, उहाँले पार्टीको एउटा इमान्दार कार्यकर्ताको रूपमा मात्रै उहाँले पद छोड्नु भएको छ। अझै पनि मैले गल्ती गरेँ, म चाहिँ दोषी हो भनेर गिल्टी फिल चाहिँ उहाँले गर्नुभएको छैन।
बंगलादेशमा अध्ययनरत छात्राहरूसँग केही समस्या छ भने दुई देशबीच उच्च स्तरीय संवाद मार्फत समाधान हुनुपर्थ्यो। तर आधार र प्रमाण बिना लगाएको लालछनाले छात्राहरूको दक्षतामा भन्दा पनि चरित्रमा प्रश्न चिन्ह खडा गरेको कानून व्यवसायीको भनाइ छ। तामाङले गाली बैजती गरेको ठहरिएमा उनलाई 6 महिना कैद र 100 देखि 500 रुपैयाँसम्म जरिवाना हुन सक्ने कानून व्यवसायीहरूको ठहर छ।
गाली बेइज्जती ऐन अन्तर्गत हेर्दाखेरि चाहिँ एउटा महिलालाई होच्याएको, एउटा महिलालाई चाहिँ असर पार्ने अभिव्यक्ति पनि हो त्यो। सो त्यो भएको हुनाले चाहिँ उहाँलाई चाहिँ त्यो ऐन अन्तर्गत हेर्दाखेरि चाहिँ जुनसुकै व्यक्तिले त्यस्तो अभिव्यक्ति दिएमा 100देखि 500सम्म जरिवाना र 6 महिनासम्म कैदको व्यवस्था गरेको छ।
राजनीतिमा एक नेताले अर्कामाथि हिलो छ्याप्नु नौलो कुरा होइन, तर पछिल्लो समय नेताहरूले आम नागरिकलाई लक्षित गरी अनावश्यक अभिव्यक्ति दिन थालेपछि अहिले चौतर्फी आलोचना हुन थालेको छ।
पछिल्लो समय जताततै चर्चा छ मार्सी चामलको। केही समय अघिसम्म बिरलै सुनिने मार्सी चामल अहिले सर्वसाधारणको थेगो नै बनेको छ। त्यति मात्र होइन, बजारमा यसको माग समेत आकाशिएको छ।
चिन्नुहोस् त यो के हो? चामल जस्तै आकारमा केही ठुलो र रङ पनि खैरो, चिन्न गाह्रो भयो होला। दर्शकवृन्द, यही हो मार्सी चामल, अहिलेको टक अफ the town. Mansuli, Pokhreli र बासमती नामको नाम सुन्दै आएका अधिकांश नेपालीलाई केही महिना अघिसम्म मार्सी चामलबारे थाहा पनि थिएन। तर पछिल्लो एक महिनामा यो चामलको चर्चा चुलिएको मात्र छैन, माग बढेर बजारमा अभावको अवस्था आएको छ।
आउने बित्तिकै मान्छेहरू 10 केजी 15 केजी 10 केजी 15 केजी भन्नुहुन्छ, कुनै कुनै बेला हुँदैनन्। अनि उहीँबाट जुम्लाबाट नै हामीले कन्ट्याक्ट गर्नुपर्छ। अहिले चाहिँ गइरहेछ। त्यही नेताहरूले खाएकोदेखि सुनेदेखि चाहिँ धेरै नै जान्छ।
हामीले पनि केही समय अगाडि राखेर बेचेका थियौँ, राम्रो थियो माग। हामीले पनि त्यतिखेर ल्याउँदाखेरि पुऱ्याउन नसकेको हो र दोस्रो पटक जसले ल्याइदियो उसले अहिलेसम्म हामीलाई ल्याइदिन सकेका छैन।
झापा स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले गत फागुन 6 गते तात्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आफ्नो घरमै डाकी यही चामलको भात खुवाएका थिए। प्रसाईले मेडिकल कलेज सञ्चालन गर्न नेकपाका नेताहरूकोमा दौडधुप गरिरहेकै बेला चिकित्सक गोविन्द केसीले पुनः आन्दोलन सुरु गरे। यस पटकको केसीको आन्दोलनले नेपाली समाजलाई विभाजित बनाएको छ। प्रसाईले ठूला नेतालाई प्रलोभनमा पारी मेडिकल कलेजको अनुमति लिने मनसाय बनाएको भन्दै अहिले नेताद्वयले प्रसाईको घरमा खाएको मार्सी चामलले सामाजिक सञ्जाल रंगिएको छ। सामाजिक सञ्जालमा मार्सीले पाएको चर्चाका कारण एकपटक भए पनि स्वाद लिन डिपार्टमेन्टल स्टोर धाउनेको संख्या पछिल्लो समय ह्वात्तै बढेको छ। सामाजिक सञ्जालदेखि संचार माध्यमसम्म यो चामलले चर्चा पाएको छ यति बेला र काठमाडौँका विभिन्न पसल डिपार्टमेन्ट स्टोरहरूमा यो चामलको माग अत्याधिक बढेको छ। अर्कातर्फ यो चामलले चर्चा मात्र नपाइकन आम सर्वसाधारणले यो चामलको स्वाद लिनका लागि यति बेला यो चामल खोजी खोजी यसको स्वाद लिइरहेका छन्। तर काठमाडौँ उपत्यकामा यो चामल यति बेला अभाव देखिएको छ। एकाएक चर्चामा आएको मार्सी चामल विशेष गरी हिमाली जिल्ला जुम्लामा उत्पादन हुने गर्छ। मार्सी धानबाट तयार गरिने चामल रातो रङको हुने भएकाले यसलाई अंग्रेजीमा रेड राइस पनि भन्ने गरिन्छ। यो चामल हिमालको तल्लो भेग र उच्च पहाडी भेगमा फल्ने गर्छ। मार्सी धान 2 महिनाको ब्यार तयार गरेर हिलोमा रोपिन्छ। यो धानको बिउ रोपेदेखि काट्दासम्म करिब 8 महिना समय लाग्ने गर्छ। चिसो हावापानीमा रोपिने भएकाले यो धान फल्न धेरै समय लाग्ने गरेको हो। यसको बोट करिब 1 मिटर लामो हुने गर्छ। जुम्लामा फल्ने मार्सीमा आइरन, स्टार्च, सेलेनियमको मात्रा अरू धानको भन्दा बढी हुन्छ। त्यसैले यो धानको चामल अरूभन्दा स्वस्थकर मानिन्छ। यस्तै यो चामल बिरामीका लागि स्वस्थकर हुनुका साथै आडिलो पनि हुन्छ। मार्सी चामलका बारे सुनिएका चर्चा कति सत्य असत्य छन् यो विज्ञहरूलाई थाहा होला। तर पछिल्लो समय यसले पाएको बजारले जुम्लाका किसानलाई भने लाभ चाहिँ पक्कै हुनेछ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
विराटनगर महानगरपालिकाका उपभोक्ताले केही महिनापछि पाइपलाइनबाट बायोग्यासको प्रयोग गर्न पाउने भएका छन्। घर घरमा बायोग्यास पुर्याउन पाइप बिछ्याउने काम अन्तिम चरणमा पुगेको छ।
विराटनगर महानगरपालिकाका उपभोक्ताहरूको घर घरमा बायोग्यासको पाइपलाइन पुग्ने भएको छ। पहिलो चरणमा महानगरपालिका 14 नम्बर वडाका घर घरमा बायोग्यास पुर्याउन पाइप बिछाउने काम धमाधम भइरहेको छ। वडा नम्बर 14 स्थित श्री कृष्ण गौशालाको गाईको गोबरबाट 300 घनमिटर क्षमताको ग्यास उत्पादनका लागि प्लान्ट जडान गर्ने लगायतका प्राविधिक काम सम्पन्न भएको छ। गौशाला परिसरमा डोम स्थापना गर्ने काम सम्पन्न भइसकेको छ। डोममा ग्यास स्टोर गरिन्छ र स्टोर गरिएको ग्यास पाइपलाइनबाट घर घरमा पुर्याउने गरी तयारी भइरहेको छ।
लक्ष्य चाहिँ 100 घरको हो, तर अहिले 32 घरमा मात्रै परीक्षणको लागि दिएको छु। मङ्सिरदेखि फेरि हामी चाहिँ त्यसलाई।
1.5 वर्ष अघि सुरु गरिएको सो प्लान्टबाट पहिलो चरणमा 35 घरमा, त्यसपछि 100 घरमा ग्यास पुर्याउने लक्ष्य रहेको छ। प्राविधिक काम सम्पन्न भइसकेकाले पाइपलाइन बिछ्याउने काम मात्र बाँकी रहेकाले यसै हप्ता पूरा हुनेछ। साबिकको जिल्ला विकास समिति, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र गौशालाको सहयोगमा काम सुरु भएको हो। विराटनगर वडा नम्बर 14 का वडा सदस्य मोहित चन्द्र यादवका अनुसार गौशालामा रहेको 205वटा गाईबाट दैनिक 2000 केजी गोबर उत्पादन हुँदै आएको छ। साउनको 15 गतेसम्ममा प्लान्टबाट ग्यास वितरण सुरु गर्ने उनको भनाइ छ।
यो ग्यास प्लान्टमा हाम्रो वर्ल्ड ब्याङ्कको 84 लाखको बजेट रहेछ। वैकल्पिक ऊर्जा परिवर्तन केन्द्रले उहाँले टेन्डर लगाएर यहाँ बायोग्यास प्लान्ट जडान भइरहेछ।
एसियाली विकास बैंकको 84 लाख रूपैयाँ र श्री कृष्ण गौशालाको 20 लाख रूपैयाँ बजेटमा सो प्लान्ट सञ्चालनमा ल्याउन लागि हो, जसमा महानगरपालिकाले 5 लाख रूपैयाँ सहयोग गरेको छ।
बाँकेको खजुराका किसान तरकारी खेतीमा आकर्षित हुन थालेका छन्। सामूहिक नगदे खेतीबाट मनग्गे आमदानी हुन थालेपछि उनीहरू यसतर्फ आकर्षित भएका हुन्।
बाँकेको खजुरा गाउँपालिका 2 सीतापुरका 25 जना किसानले सामूहिक नगदे खेतीबाट राम्रो लाभ लिन थालेका छन्। 2056 सालदेखि तरकारी तथा फलफूल खेती सुरु गरेका किसानले हाल वार्षिक 39 लाख रुपैयाँसम्म आमदानी हुन थालेको बताएका छन्। सामूहिक खेती प्रणालीको विकास गरेर अर्गानिक खेतीको चाहना लिए पनि अहिले भने उन्नत खेतीमा मात्र जान सकिएको लालीगुराँस कृषि सहकारी संस्थाले जनाएको छ। किसानले 15 बिघा क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी, विभिन्न जातका फलफूल खेती गरेर मनग्गे लाभ लिन थालेका छन्।
सामूहिक आम्दानी जोड्दाखेरि यो तरकारी विवरणबाट 39,73,000 जता चाहिँ भएको छ हाम्रो आम्दानी, खर्च घटाउनु चाहिँ पर्ला।
परम्परागत रूपमा गर्दै आएको खेती छाडेर बाह्रै महिना तरकारी तथा फलफूल खेतीमा लागेपछि किसानहरूलाई आत्मनिर्भर बन्न सहयोग पुगेको हो। धान, गहुँ, मकै जस्ता खेती छाडेर उनीहरूले सहकारी मार्फत सामूहिक रूपमा नगदे खेती गर्न थालेका हुन्। कृषि सहकारी मार्फत सामूहिक खेतीमा लागेका गेहेन्द्र धिताल घर खर्च र आत्मनिर्भरताका लागि नगदे खेती फलदायी रहेको बताउँछन्। उनले मेहनत र नगदे खेतीमा ध्यान दिएका कारण आफ्नो समूह सफलतामा अगाडि बढेको बताए।
यो तरकारी खेतीमा लागेदेखि हामीलाई धेरै राहत भएको छ, सजिलो छ। यसबाट अन्नबालीभन्दा धेरै फाइदा भइराखेको छ। अब आर्थिक रूपमा भन्दाखेरि मैले अब आफ्नो व्यवसाय नै यही बनाएको कारणले गर्दाखेरि मसँग अलिकति फलफुल पनि अलिकति लगाउने अब लगाएको छु अहिले।
सहकारी मार्फत यसरी नगदे खेतीमा लागेपछि खजुरा गाउँपालिकाले उनीहरूलाई छनौटमा पारेर अनुदान प्रदान गर्दै आएको छ। सिंचाईका लागि पम्पसेट, जोत्नका लागि पावर टेलर लगायतका उपकरण प्रदान गरेर उनीहरूलाई थप हौसला दिइएको छ।
सुभाष, बाँकेको किसानहरू खेतीमा आकर्षित भएका छन् र त्यसै गरी वार्षिक आमदानी भने उनीहरूको 39 लाख हुने गरेको छ।
पक्कै पनि प्रभार 25 जना किसानले सुरु गरेको सामूहिक खेतीबाट उनीहरूले मनाके आम्दानी गरेको भनेर पनि भनेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब पालो दुनियाँको खबरको।
पाकिस्तानमा सम्पन्न आम निर्वाचनको मतगणना जारी छ। पछिल्लो नतिजाले पूर्व क्रिकेट खेलाडी इमरान खानको पार्टी पीटीआईले अग्रता लिएको देखाएको छ। औपचारिक नतिजा सार्वजनिक हुनु अघि नै पीटीआईका समर्थकहरूले ठाउँ ठाउँमा खुसियाली मनाउन सुरु गरेका छन्। पीटीआईको निकटतम प्रतिद्वन्द्वी ठानिएको पूर्व प्रधानमन्त्री नवाज शरीफको पार्टी पीएमएलएनले चुनावमा अनियमितता भएको आरोप लगाएको छ। सो पार्टीका नेता शहबाज शरीफले चुनावको नतिजालाई राजनीतिक र कानूनी दुवै चुनौती दिने चेतावनी दिएका छन्। सन् 2013 को चुनाव जिते पनि शरीफको पार्टीले बहुमत ल्याउन सकेको थिएन। यो पटक उनको दल प्रतिपक्षीको रूपमा सीमित हुने अनुमान गरिएको छ। पीटीआईलाई जिताउन पाकिस्तानको शक्तिशाली सेना आफै लागि परेको आरोप समेत पीएमएलएनले लगाएको छ। तर पीटीआईका एक नेता आरिफ आल्भीले सो आरोपको खण्डन गरेका छन्। सेनाले पनि चुनावमा कुनै प्रकारको हस्तक्षेप नगरेको जनाएको छ। पाकिस्तान पिपुल्स पार्टीका नेता बिलावल भुट्टोले पनि मतगणनामा अनियमितता भइरहेको दावी गरेका छन्। उनी हत्या गरिएकी पूर्व प्रधानमन्त्री बेन्जिर भुट्टो र पूर्व राष्ट्रपति आसिफ अली जरदारीका छोरा हुन्। पाकिस्तानमा बुधबार 272 स्थानका लागि मतदान भएको थियो। त्यसमध्ये 70 स्थान महिला तथा अल्पसंख्यकका लागि आरक्षित छ। निर्वाचनमा देशभरि सुरक्षा व्यवस्था कडा पारिएको भनिएका बेला क्वेटा शहरमा एउटा विस्फोट गराइँदा कम्तीमा 31 जनाको मृत्यु भएको थियो। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
Avenues at
If it is Messi's time,
21औं संस्करणको रसिया विश्वकपमा कुल 64 खेल हुँदा 169 गोल सम्भव भयो, जहाँ विश्व विजेता फ्रान्सका बेन्जामिन पवार्डको यो आकर्षक गोल रसिया विश्वकपकै सर्वोत्कृष्ट गोल चुनिएको छ। नकआउट चरणमा अर्जेन्टिना विरुद्ध बक्स बाहिरबाट शानदार हाफ भली प्रहार गरेका थिए र बेन्जामिनको यही गोल यो विश्वकपको सर्वोत्कृष्ट गोल चुनिएको हो। सो खेलमा फ्रान्सले अर्जेन्टिनालाई 4-3 ले हराएको थियो। पवार्डले कोलम्बियाका क्विन्टेरो र क्रोएसियाका लुका मोड्रिचको गोललाई पछि पार्दै उत्कृष्ट गोलकर्ता बनेका हुन्।
केन्टोरीले जापान विरुद्ध हानेको फ्रीकिक गोल दोस्रो उत्कृष्ट र लुकास मोड्रिजले अर्जेन्टिना विरुद्ध गरेको लङ रेन्ज गोल तेस्रो उत्कृष्ट गोल चुनिएका छन्। फिफाले उत्कृष्ट 12 गोललाई अनलाइन भोटिङको लागि राखेको थियो, जहाँ पवारले बाजी मारेका हुन्।
Bernardo Silva's arrived. He'll be on the bench today.
pre season Tournament अन्तर्गत अमेरिकामा जारी international champions कपमा म्यान्चेस्टर सिटीलाई लिभरपुलले 2-1 ले पराजित गरेको छ।
As for Liverpool, there are 10 internationals in their team and 17-year-old Curtis Jones as well. Mo Salah Bernardo Silva, Salah's speed will get it away from everybody.
खेलको 57 मिनेटमा लरोय सानेले goal गर्दै सिटीलाई पहिले अग्रता दिलाएका थिए,
Will he finish it? Yes! There's a goal, all right. Leroy Sané. There's a little reminder to
तर लिभरपुल खेलमा फर्कन सफल रह्यो। मोहम्मद सलाहले 63 मिनेटमा गोल गर्दा खेल 1-1 को बराबरीमा पुगेको थियो भने
trying to create something down that side. Oh, Salah's in and scores, but is he offside? Was he offside?
प्राप्त पेनाल्टीमा साडियो मानेले गोल गर्दा लिभरपुलले सिटीलाई 2-1 ले पराजित गरेको हो।
And there's your answer. 2-1 to Liverpool. Salah and Mane come on. And
अर्को खेलमा युभेन्टसले बायर्न म्युनिकलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। युभेन्टसको जितमा एन्ड्रिया फाभिलीले खेलको 32 र 40औं मिनेटमा 2 गोल गरेका थिए।
Memorable goal.
यसैगरी अर्को खेलमा भने इंग्लिश क्लब टोटनहामले इटालियन साइड एएस रोमालाई 4-1 गोल अन्तरले हराएको छ। खेलको तेस्रो मिनेटमै प्याट्रिकको गोलमा रोमाले अग्रता लिएको थियो, तर टोटनहामले शानदार कमब्याक गर्यो। खेलको 9 र 18 मिनेटमा फर्नान्डो लोरेन्टले 2 गोल गरेका थिए। यसपछि 28 र 44 मिनेटमा लुकास मौराले गोल गर्दा टोटनहामले रोमालाई 4-1 को सहज नतिजामा पराजित गरेको हो। यसैगरी अर्को खेलमा भने बोरुसिया डर्टमन्ड र बेन्फिका बीचको खेल 2-2 गोलको बराबरीमा सकिएको छ। खेलको 20 र 22औं मिनेटमा म्याक्सिमिलान फिलिपले गोल गर्दै बोरुसिया डर्टमन्डलाई 2-0 को स्पष्ट अग्रता दिलाइसकेका थिए। तर खेलको 51 मिनेटमा एन्ड्रे अल्मेडा र 69 मिनेटमा अल्फा समेटोले गोल गर्दा बेन्फिकाले बोरुसिया डर्टमन्डलाई 2-2 गोलको बराबरीमा रोकेको हो।
अबको पालो एभिन्युज एट मौसमको। सामान्यतया आज देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्नेछ। केही स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा भारी वर्षाको समेत सम्भावना छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न भागको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै।
आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।